मम्मी, यो चाहिँ यता हेर्नु न, क्यामेरामै हेर्नु पर्दैन, यो चाहिँ पोडकास्ट भन्छ क्या।
हजुर। यो ठाउँलाई
होइन, यो ठाउँको नाम चाहिँ सागर बीच हो। यो जुन हामीले अहिले जुन तरिकाले कुराकानी गरिरहेछ नि, यसलाई चाहिँ इन्टरभ्यू नभएर पोडकास्ट।
पोडकास्ट
पोडकास्ट भनेको चाहिँ आफ्नो नर्मल तरिकाले विभिन्न दुःख सुख कहाँ के सबै कुरा गर्न मिल्ने के, त्यसलाई चाहिँ पोडकास्ट भन्छ है।
मिल्ने पोडकास्ट।
अब यो हिसाबले चाहिँ गरौँ भनेर। अनि हजुरको जुन छ नि,
हजुर।
हजुरको जन्म घर भन्नुहोस् त।
रामेछाप। अब हिलदेवी, पहिला हिलदेवी, अहिले त सुनबती गाउँपालिका।
सुनपाती गाउँपालिका। Yes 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 yes, Sunpati गाउँपालिका वडा नम्बर 3 पर्छ है।
Sunbati गाउँपालिका वार्ड नम्बर 3 पर्छ नि।
पहिले चाहिँ हामी 5 वडा हुन्थ्यो, अहिले 5 वडाको चाहिँ एक वडा के अरे एउटै वडा भयो, 3 वडा भयो। अनि तपाईँको जुन छ नि हिल्लीदेवीको डोङमा होइन मम्मी?
हामी हजुर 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 डोङमा।
डोङमे, हाम्रो मामा घर डोङमे, डोङमा हाम्रो चाहिँ कामा हो डोङमे। अनि यहाँको बाल्यकाल कस्तो थियो?
अब खेल्ने, अब बाउआमा धनी धनी थियो त्यतिखेर हाम्रो बाबा घोडा पाल्ने, कुकुर पाल्ने, लेकको कुकुर लेक डडुवाबाट ल्याएर कुकुर पाल्दो रहेछ, घोडा पाल्ने। हामी त घोडामाथि हिँड्ने बिहान। अहिले जस्तो वृक्ष वन जङ्गल दिएन, रोपेको थिएन। अनि वनमा बिहान घोडा र गाई
सुन्नु है रूपा ममको कथा।
गोरु लग्यो, लगाइराख्यो जङ्गलमा। जङ्गलमा लगाएर वनमा छडा छोडेपछि फेरि भेडा बाख्रा लिन आउने घरमा। बाबाले पढ्नु जाऊ पढ्नु जाऊ भन्दा त कहाँ पढ्नु, घर घुम्ने। अनि हजुरआमाले के भन्थ्यो, हजुरआमा अब त्यो कपडा बुन्दो रहेछ, कपडा बुन्ने मेरो हजुरआमा,
ए यहाँ मम्मीको पनि हजुर मम्मी हजुरआमा
हजुरआमा बाबापट्टिको हजुरआमा। अनि कपडा बुन्ने रहेछ, छोरी किन जानु पर्यो स्कुल, छोरो पो पढ्नु पर्ने त, छोरी जानु पर्दैन भन्ने।
त्यस्तो भन्ने है पहिला।
अनि बाबाले स्कुल जाऊ भने त्यतिखेर हाम्रो अहिले काफ्ले घ्याङ लामा टोलमा थियो स्कुल, पहिल्यैदेखि थियो त्यो स्कुल। जाऊ भनेर बाबाले जाऊ भनेको, जाऊ भन्दाखेरि त ए घर घुम्ने, बाबाले जाऊ स्कुल भन्दाखेरि घर घुम्ने रहेछ। अब त्यतिखेर बुद्धि अब हेर न, केटाकेटी छोरालाई मात्रै पढ्ने, छोरीलाई नपढ्ने भनेर हजुरआमाले भनिसक्यो।
पढ्न जाऊ भन्दा ए हजुरआमाले पनि त्यस्तो भन्नुभएको?
भन्यो भन्यो भन्यो।
ए
त्यहाँबाट झन् हामीले त धेरै अब पढ्नु नपर्ने रहेछ भन्ने हजुरआमा सँगसँगै लुग्ने, त्यो कपासभित्र कपडा बुन्ने भित्रभित्र लुग्ने लुग्ने।
आमामा, कस्तो कपडा बुन्ने भन्नाले चाहिँ कस्तो कपडा बुन्ने?
अब त्यतिखेर धेरै लामो
राठी जस्तो
लामो कि लामो, धेरै लामो, होइन होइन होइन, कपडै लाउने, कपडै अब गोल धागोको कपडाको मात्रै भन्दो रहेछ दुई थरीको।
बक्कु टाइपको होइन नि त्यो राठीको के त्यस्तै बुन्छ? ए
अनि हजुरआमाले त्यो बुन्ने अनि लुकेर बस्ने रहेछ। त्यतिखेर मानेन, घर घुम्ने। बाबाले त जाऊ भनेको, मेरो बाबाले त
ए बाजेले जाउँ भन्नुभएको थियो स्कुलमा।
बाबाले जाऊ भन्दा त मान्दैन। अब पल्लो घर वल्लो घरको दिदी बहिनी सबै जाने भए पो जाने, कुनै पनि नजाने, अब नजाने।
ए दिदीबहिनी भन्ने नजाने, हाम्रै पालोसम्ममा त छोरी मान्छेले पढ्नु पर्दैन, पढ्नु हुँदैन के के भन्थ्यो।
अब मेरो अङ्कल साइल बाउकै छोरी 10-12 गोटो थियो, तिनवटा आमाको गोठको।
अब आमामामामामा
अब ऊ पनि नजाने, म पनि नजाने, हेर न, नपढ्ने नपढ्ने, सबै दिदीबहिनी जाने भए पो जाने त त्यतिखेर।
नपढ्ने है जाने।
अनि त्यही भएर मेरो छोराछोरीले चाहिँ म त नपढेर यस्तो अब
पछि चाहिँ तपाईँले दुःख पाएको, नपढेर दुःख पाएको जस्तो अनुभव भयो मतलब?
किसानी भयो नि त त्यहाँबाट त,
त्यो पढाइतिर ध्यानै गएन।
ध्यानै गएन, ध्यानै गएन।
त्यसपछि
त्यहाँबाट चाहिँ अब मेरो छोराछोरीलाई चाहिँ अब बिहे भयो, अब के के भयो भयो, अब त्यहाँबाट छोराछोरी भयो, छोराछोरी अब पढ्यो।
क्लिक गरेर रोप र एकछिन लक।
अनि।